तपाईँको हात खुट्टा काट काम हो। म त आँसु त अलिकति आएको होइन, यता त्यो सितसमा दिन्थ्यो, उसलाई देखाउनु पनि नमिल्ने, यसो छोपिहालेँ।
हो भने मेरो पनि कस्तो इमोसनल भइरह्यो भने है बाफ्रे, मान्छे हामी त इमोसनल भइरह्यो भाइ देखाउनु बित्तिकै त।
हामी त यति चिच्याएको नि भाइ आउने बित्तिकै।
हामी त कति चिच्याएको है हामी।
अनि
म होला सबभन्दा चिच्याउने त घाँटी।
पुरा त खोलामा स्विमिङ गर्छ होइन अञ्जली, अनि यसो बन्दुक हान्न ला हुन्छ खै त।
ए नभन्नु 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 नभन्नु, कहानी कसैलाई नभन्नु।
अरू मान्छे
होइन, त्यहाँ तपाईँको हालिसक्नु भएको छ अनि को कोले भिडियो हाल्नु भएको छ अनि कहानी नभन्नु भन्नु।
मैले त लास्ट सिनको झन् भिडियो हाल्नु लाग्थ्यो सस्पेन्स चाहिँ।
सबैजना हालिदिनु भाइ, मैले एक टुक्रा मात्र हालिदिएको अहिले तपाईँको मुख सबै ढाकेर हाल्दैछु है, भाइको मुख सबै ढाक्न पर्ने के गर्नु।
ए मेरो ढाकेन,
ढाक्यो है, ढाकेर हाल्दैछु सबै।
मेरो फोटो मुख ढाकेर हाल्नु।
सबै ढाकेर हाल्दैछु।
कान्छी।
ढाकेर हाल्दैछु मैले सबै।
के?
ए यो कान्छी बिचरा यो बहिनी पनि
यहाँ बहिनी अस्ति लाइभमा बोल्नु भएको बहिनी आउनु।
तान तान बहिनीलाई पनि तान न। अरे
ताराशिष र रेणुका दिदी पनि जानुभएको थियो होला होइन? मेरो बाबुले देखेको थियो अरे, तपाईँहरूले चाहिँ देख्नुभयो कि देख्नु भएन? मेरो बाबुले देखेको थियो अरे भन्दै थियो।
नमस्ते तारा बहिनी, ताराशिष
मम्मी के भन्छ डिपार्टमेन्टमा भेटेको आन्टीहरू पनि भेटेको देखेको थिएँ मैले भन्दै।
आऊ बहिनी आऊ, तिमी पनि आऊ।
तर आइज होइन,
बाबु पनि गएको
यस।
आइज होइन, एउटा कुरा सुन्नु न एकछिन। आज त यति खुसी पनि भयो, तर त्यहाँ यस्तो मिस्टेक गरेको रहेछन् होइन।
हेलो बहिनी।
अहिले मैले एउटा भिडियो पनि हेरेको थिएँ।
नमस्ते नमस्ते।
के मिस्टेक?
त्यो के तर त्यहाँ भाइको नाउँ नसुन्दाखेरि मलाई यस्तो रिस उठेको
तपाईँहरू पनि गएर आउनुभएको फिल्म हेर्न?
हेरेर आएको
थियो त्यो।
ए म पनि बिर्तामोड गएको थिएँ नि अघि।
तिमी पनि गएको थियो बहिनी?
हजुर गएर आएको त।
कस्तो लाग्यो बहिनी तिमीलाई फिल्म?
ए खतरा खतरा
है, एक्सन फुल है।
यस्तो मुभी भए नेपालमा यस्तो मुभी बन्दो रहेछ यार, म त यस्तो भएको है।
ए, अञ्जली।
जी।
फिल्म सुरु भएको छैन, फाइट सुरु त्यहाँ।
अँ भने
सुरुदेखि हेर्दैछु कतिखेर आयुष आउँछ।
फिल्म सुरु हुने बित्तिकै फाइट सुरु।
म त सुरुदेखि हेर्दैछु कि आयुष कतिखेर आउँछ, आयुष कतिखेर आउँछ भन्छु, हेरेको
नानी त्यो अहिले नखोल, अहिले नखोल, नखोल, त्यो कुरो नखोल।
यो सस्पेन्स हुन दिनुपर्छ क्या, सबैले गरी हेर्छ अनि।
सस्पेन्स। सितासमा दिदी र म यस्तो हाँस्यो नि कि एउटा बच्चा जन्मिन्छ होइन, ए यो काका हो कि क्या हो भन्छु, विराज भट्टलाई कहिले मामा बनाइदिएछु, कहिले बाउ बनाइदिएछु।
हामीले आफ्नै लजिक लगाइरहेको छ होइन भाइ, हामीले आफ्नै लजिक लगाइरहेको।
म त सोच्दै थिएँ कि आयुष त विराज भट्टको छोरा होला भन्ने।
होइन, पहिला त मैले मामा बनाइदिएको बहिनी, अर्कोपट्टि त्यो प्रेग्नेन्ट हुँदाखेरि ए मामा हो कि क्या हो भन्छु होइन।
देवेन्द्रलाई फेरि मैले फकाएको फकाएँ भाइ, ऊ भाइ जन्म्यो के भाइ जन्म्यो, अब त्यहाँ देखाएर देवेन्द्रलाई फकाएको फकाएँ फेरि मैले।
भाइ त कहाँ जन्मिनु, भाइ त भाइ रहेछ नि त, तर नभनौँ है, भाइ त भाइ रहेछ नि त नि।
त्यही त। केही नभनौँ अब कहानी सबैजना हेर्छन् अनि बुझ्छन्।
त्यो भाइ त फोटोमा देख्ने बित्तिकै डङडङ्ग होइन त।
सेकेन्ड पार्ट त खतरा होला है भाइ।
अनि
पार्ट 2 त खतरा होला अब मुभी।
तर हुनुपर्छ है, हुनुपर्छ यसमा जस्तै त्यो हुनु भएन होइन, राम्रो हुनुपर्छ। सेकेन्ड भनौँ रामनाम सत्य राम्रो हुनुपर्छ।
म त दिदी अस्ति आयुष भाइले जोइन गर्दाखेरि त म त छक्क लागेर होइन।
सुन न, तिमी जोइन हुँदा मलाई कति खुसी लागेको थियो, तिमीले मलाई म्यासेज गरेको थियौ नि उसलाई भेटाइदिनु भनेर, त्यो म्यासेज मैले कति पछि मात्रै देखेँ। अनि मैले
यो बहिनी त नेपाल आएको बेलामा नि बिचरा कति भेट्न खोजेछ जस्तो लागेको थियो है बहिनी तिमी?
मेरो पुरानो आइडी थियो कि, अनि त्यो आइडी बिग्रियो कि, अनि त्यही भएर यो नयाँ आइडी बनाएको थिएँ।
साँच्चै बहिनी तिम्रो नयाँ आइडी, पुरानो आइडी खै?
पुरानो आइडी चल्दैन नि मेरो।
ए एकदम राम्रो छ, डिसेम्बर तामाङ चाहिँ हेर्न जानु, एकदम बब्बाल छ मुभी।
फुल एक्सन।
अनि
ओए पोक्चे मिस you कान्छी।
वर्षौँदेखिको सपना पुरा भयो, आफ्नै सपना पुरा भएको जस्तो फिल भइरहेको छ मलाई त।
त्यही भने नि।
सपना भन्दा पनि भनिहाल्यो नि अञ्जली, कस्तो भने आँखाबाट आँसु आएको भने त्यो भाइको त्यो लास्टकोमा सिन आउँदाखेरि के कसम दुई थोपा तुलुक्कै आएको क्या अब।
मैले कस्तो भएको भने
अनि त्यो सितासमा दिदीले देख्छ भनेर
आयुष भाइलाई बोक्ने दाइहरू चाहिँ कहाँको हो?
म
हामीहरू
होइन, आयुष भाइलाई बोक्ने होइन, आयुष भाइहरूले काठमाडौँ आएको होइन?
उनीहरू त काठमाडौँमै हुन्छ नि, अन्त त अहिले गएकै छैन नि।
त्यही त नि, त्यही काठमाडौँकै दाइहरूले बोक्नु भएको होला होइन आयुषलाई?
चिया दिदी कफी पिउनु पर्यो रे।
के रे नानी?
ए त्यहाँ भाइलाई बोक्नु भएको छ नि त्यहाँ।
भाइलाई बोक्ने मान्छेहरू चाहिँ काठमाडौँकै होला भनेर भन्दै थियौँ के।
काठमाडौँकै, त्यो काठमाडौँकै हल हो, तर हामी बसेको हल त होइन।
काठमाडौँकै हो।
नमस्ते विमला सिस्टर।
हामीले पनि भेट्यौँ त भाइलाई।
ए त्यही अब देख।
उचाल्नु पर्छ भाइलाई।
मा कसम भाइ त लास्टै दुब्लाइरहेको रहेछ अञ्जली।
म त तपाईँ हो कि भनेको थिएँ, तपाईँ हो कि भनेको थिएन, म त उचालेको त।
तर त फिल्म खेल्नुभन्दा अगाडि चाहिँ अलि मोटो हुनुहुन्थ्यो नि,
ओइ
तर अलि अनुहार मिल्न अनि
अहिले चाहिँ अलि
म त्यस्तो जोकर छैन है, म त हट्टाकट्टा पो छु त।
त्यही त अलि अनुहार मिलेन कि अनि
अनि
झन् क्युट भइरहेको के है भाइ, क्युट, कस्तो क्युट देखेँ के।
त्यो त सानो डल्ले छ त त्यो बोक्ने मान्छे त, म कहाँ त्यस्तो डल्लो छु त।
त्यही त अलिकति अनुहार मिलेन, हाइट मिलेन कि, नत्र पनि
त्यही भने
अनि ऊ अञ्जलीलाई थाहा छ मेरो हाइट कति छ भनेर।
त्यस्तै लाग्थ्यो।
मेरो हाइट त लगभग भाइ जस्तै जस्तै छ त म त।
तर मैले आज त्यो युट्युबमा हेरेको, तर त्यहाँ अब विराजको भन्दा पनि त्यो भाइको ज्यादा चर्चा थियो कि त्यो हलमा त।
आज इटरीमा हुने भाइलाई माया गर्ने मान्छेहरू सबै जानुभएको होला सायद होइन। मेरो बाबुले देखेको थियो अरे, म के भन्दै थियो, मम्मी गोर्खा डिपार्टमेन्टमा भेट भएको आन्टीहरूलाई देखेको थिएँ मैले, मलाई चाहिँ देख्नु भयो कि देख्नु भएन?
पोखरादेखि मुनामा पनि जानुभएको रहेछ।
ए फोटोमा अनुहार किन नदेखाउनु भएको भने कहाँ देखायो भने झ्याङपट्टि पारिहाल्छ नि फेरि कुनै दिन मलाई।
छोडिदिएछु है भाइ, मैले सबै इमोजी लगाइदिएछ तपाईँको टाउकोमा,
राख्नु दिदी राख्नु।
मेरो भाइ भनेर, कुनैमा बौचा भनेर।
त्यही त, किनभने सधैँ जसो एउटै हुँदैन फेरि हाम्रो आइजमा फेरि कुन दिन टाँगिदिन्छ बेला फेरि।
Oh my God.
मैले देवेन्द्रको त लाएन, तपाईँको मात्रै लायो।
ठिक छ।
लास्ट
त्यो
म भने
तर बुहारी खुसीले खुसीले रोएको है बिचरा।
फिल्म त सबैतिर चल्दैछ होला है,
नेपालभरि पुरै।
नेपाल कसम अञ्जली हाउस फुल सिट, फुल सिट हामी बसेको ठाउँमा त
नेपाल होइन होला बाहिर पनि चल्दैछ होला होइन?
आइज भाइले मलाई बिचरा उसको भदैनीलाई एउटा सिट भनेको, सिट त पुरा फुल प्याक, म त्यहाँ गएर टिकट काट्नु भने टिकटै थिएन।
सिट पुरा फुल अञ्जली फुल, त्यही अगाडिको मात्र।
हो त, बाबुले पनि हिजै काटेको टिकट,
हामी त अस्ति काटेको टिकट। बिचरा रमाले फोन गरिरहेको थियो है टिकटको लागि, अनि टिकट पाउनु पर्यो नि, टिकटै पाएन।
हिजो काटेको।
अनि
भोलि हेर्दा जानुहुन्छ नि त अब।
बिचरा रमाले के भन्नु होला हौ मलाई।
तर यसपालि अञ्जलीले मिस गर्यो कसम भनेको,
आज मलाई त्यही फिल भएको थियो, कास म पनि नेपालमा भएको भए मतलब कति धेरै भन्थ्यो क्या।
कसम तिमीले यति मिस गर्यो नि।
दिदी अब पार्ट 2 हेर्न चाहिँ आउनुपर्छ है।
यस।
ए रेशमा दिदी पार्ट टूमा टी सर्ट बनाउने कसम भनेको।
हजुर ल ल टी सर्ट बनाउने, हामी टी सर्ट लाएर जाने पार्ट टूमा।
ल अनि त्यो बेला अञ्जलीलाई चिराउनु पर्छ त्यतिखेर पनि।
हुन्छ नि, म त बादमा पनि आउनु सक्छु क्या त।
अँ हो नि,
आएको आयो
तर एक वर्ष पनि निक्लिन्छ, एक वर्ष त म आउँदिनँ नि।
त्यही भएर त भने नि मलाई थाहा छ त, त्यो 5 वर्ष टाँगेरै बस्नुपर्छ त्यहाँ त।
यहाँ आउँदैन होला अनि के गर्नु ल ल ल, एउटा सपना पुरा भयो है हाम्रो। राम्रो।
होइन त्यो थोरै
सपनै थियो नि यार भाइले।
हो नि डिसेम्बर 2000।
भए पनि त्यो एउटा सुरुवात मान्नुपर्छ हामीले होइन। ए भाइको सिनै थोरै छ भनेर होइन कि त्यो एउटा सुरुवात हो, पर्दा पछाडिको पर्दा हो।
तर कस्तो चिन्ने क्या यिनीहरूले अगाडि गएपछि है हामीलाई आइज भाइ।
अन्त नेक्स्ट
होइन होइन, पर्दा पछाडिको पर्दा हो हाम्रो भाइ होइन।
हो नि,
हो रमाइलो कहानी सबै भन्यो भने मान्छे हेर्न जान्छ त।
यस्तो यस्तो सिधा भन्दा भाइको रोल सानो छ होइन, तर त्यो पार्ट 1 मा हो, पार्ट 2 को त्यसको छ।
म त रमाइलो
पर्दा पछाडिको पर्दा हो।
पार्ट टूको मेन
म निराश हुनु पर्दैन या कसैले भाइको सानो रहेछ भनेर त्यो गर्नु पर्दैन।
त्यसको डाइलग सुन्नु, डाइलगमै छ नि सबै कुरो।
पार्ट 2 छ उसको, त्यो चाहिँ उसको स्टार्ट हो क्या त्यो।
अब पार्ट टू हो, पार्ट टूमा भाइ देखाउँछ अरे, भाइ जस्तो देखाउँछ।
त्यो पुरा सस्पेन्समा रोकेको छ नि त
ल ल हुन्छ हुन्छ ब्रदर, डिसेम्बर ब्रदर हुन्छ।
अनि त्यही त,
म तपाईँले बिहान हालिदिएपछि साथीहरूलाई राख्नुहोस् है।
अन्जली, पुरा सस्पेन्स छ भने फाइट पनि छ होइन, खतरा सस्पेन्स छ के।
यस्तो सस्पेन्स छ फिल्म एकदम।
अहिले के कस्तो छ त पर्दा पछाडि
हामीले त फेरि इन्टरभ्यू पनि दिएर आएको सबै होइन आइज भाइ,
इन्टरभ्यू पनि दिएर आएको हामी त।
हामी त इन्टरभ्यू पनि दिएर आएको नि। ए पुरा हजारौँ थियो पत्रकार,
पत्रकार क्यामेरामा हामी घुसेर कस्तो लाग्यो भने गुड, राम्रो लाग्यो होइन।
क्यामेरा क्यामेरा क्यामेरा।
कुन चाहिँ पत्रकारमा चाहिँ आउँछ अब हेरौँ।
बुहारी फेरि रुइदिएर आएको कि बुहारी त्यो भाइलाई उचाल्दाखेरि, त्यो भाइलाई त्यो गर्दाखेरि बुहारी फेरि रुइदिएर आएको त आएको बिचरा।
अनि लड्छ भनेर होला नि त बिचरा।
यस्तो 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 के इन्द्र, अब हामी माया त्यसरी गरेको मान्छेले त अब भाइको त्यो एकछिन झलक आउँदाखेरि आँसु आयो भने ऊ त उसको त अब जीवन साथी होइन, उसको इच्छा भाइलाई त्यो मुभी र एउटा स्टेज प्रोग्राम गर्ने उसको इच्छा छ नि त
हजुर हजुर अँ
यस म पनि बनाउँदिनँ
हजुर
होइन।
हो त्यो अझ भाइ
गिफ्ट स्टेजमा गएर गाएको पर्फर्मेन्स गरेको उसको बिग ड्रिम हो नि त बुहारीको।
एउटा ड्रिम त पुरा भयो, अनि आँसु आउने स्वाभाविकै हो। अब एउटा ड्रिम बाँकी छ, स्टेज गएर गाना गाएको, स्टेजमा बसेर।
तर जे होस् रमाइलो भयो मुभी हेर्दा चाहिँ।
आज बिहानदेखि मेरो त त्यही काम भएको छ, भिडियो हेर्ने, लाइक रिपोस्ट गर्ने, सेयर गर्ने, त्यही काम भएको छ आज बिहानदेखि।
हाम्रो सितासमा दिदीले पनि छक्क पऱ्यो होला मलाई देखेर, हाइट देखेर।
कि तपाईँलाई देखेको थिएन?
अँ, अनि भरे देखेर लौ आइज भाइ, बुहारी पनि लम्बु भाइ पनि लम्बु रहेछ अरे, दुइटै लम्बु रहेछ अरे।
ए
फेरि हाम्रो रेशमा दिदीलाई त आमामामा फुल जुत्ता हेर्नु न, जुत्ता
जे
के जुत्ता हेर?
एक हात लामो त जुत्तै थियो।
रेशमा सिस, तपाईँको त्यो आइडीमा बाबु हो हजुरको छोरा? त्यो अर्को आइडी छ नि, म सधैँ लाइक रिस्पोन्स गरिरहन्छु कि त्यसमा लाइक गरिदिइरहन्छु।
मेरो छोरा हो, छोरा।
ए त्यही त, अनि त्यो भाइ बुहारीको भिडियो बनाएर अनि आफू त्यो देखिनु भएको हुन्छ। मैले कहिले छुटाउँदिनँ कि आयो भने गरिदिन्छु। मैले सोधिरह हिजो अस्तिको दिन कपाल सर बनाएको दामी थियो।
मौका।
त्यो सविताले लास्ट सिनको त्यो राखेर नराख्नु पर्ने उसले।
राख्नु राख्नु होइन, एउटा मैले सानो क्लिप मात्र हालिदिएछ, त्यस्तो पुरै त हाल्नु हुँदैन।
सविता
पुरै हालेछ,
हजुर नमस्ते।
त्यो सिन नराखे पनि हुन्छ, त्यो हेऱ्यो भने मान्छेले हेर्दैन।
नमस्ते बहिनी सविता बहिनी, नमस्ते।
पुरै हालेछ, पुरै त नहाल्नु, थोरै हालिदिनु।
जुन बेला भाइको इन्ट्री त्यहाँदेखि हालेछ, फेरि हाल्नु पर्ने।
तर मैले पुरा लास्टसम्मको हालेको छैन नि दाइ, हेर्नु न त्यहाँ।
नाइ नानी त्यो नहाल, त्यो नहाल, त्यो कतिले तिमीलाई त्यो म्यासेज पनि गरेर छ यसरी नहाल्नु भनेर।
त्यो के अरे म्यासेज गर्ने त डोलमा सिस हो, अरूले त होइन।
त्यो नहाल, त्यो मेन सस्पेन्सै त्यो हो।
ल ठिक छ, अप्ठ्यारो हुन्छ भने म त हालिदिन्छु, मलाई त खुसी लागेर हालेको के, हेर्छु हेर्छु।
होइन होइन, अब हामीले त हेऱ्यो खुसी भयो, अरूलाई त किन दुखी पार्नु र हौ?
ए हुन्छ दाइ हुन्छ।
होइन, किन भन्दाखेरि सस्पेन्स खुल्यो भने मजा आउँदैन क्या नानी।
के र मलाई त अब
होइन, सानो एउटा क्लिप हाल्दा त केही फरक पर्दैन।
त्यसलाई बरु अलिकति टुक्रा गर्ने, फेरि अर्को सिन हान्ने, टुक्रा त्यो ब्रेक गरेर हाल्नुपर्छ क्या। त्यस्तो भनेको त्यो टक्क खिचेको हिसाबले हाल्नु हुँदैन।
बिच बिचमा काटेर के मैले हालेको हुन्छ नि भिडियो, बिच बिचमा काटेर ट्याक्कै
बिच बिचमा टुक्रा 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 गरेर हाल्ने क्या। मैले पनि म्यासेज गरेको थियो त्यो हटाइदेऊ नानी भनेर।
ए हस् दाइ हस्, म हटाइदिन्छु अहिले।
प्राइभेट राखिदिनु न।
प्राइभेट राखिदियो भयो नि।
प्राइभेट गर्दै हुन्छ अलि दिनमा, अनि फेरि राखिदियो क्या, अलि एक हप्ता दुई हप्ता पछि।
तर मैले आज यो त्यो हलमा गएको प्रायः जसो भिडियोहरू देखेँ मैले है, अनि
यही भन्नलाई तानेको थियो मैले सवितालाई।
तर भाइको इन्ट्री लास्ट बवाल थियो यार।
जहाँनिर भाइ बुहारी छ, जहाँनिर भाइ बुहारी छ त्यहाँ कति
तर ए यो यसरी नचलाऊ है, यो अञ्जली त छ्या यत्तिकै हलेर हो, त्यो पछाडि बाँस बाँधेर टङ्गाइदियो क्या, कति हल्लिन्छ हो भने हल्लिरहन्छ भनेर लाइभ
के हलिनु हुँदैन।
खुसी हो नि त यो भनेको, मलाई खुसी लाग्यो।
खुसी। अझ हात यस्तो गर्छ कस्तो रे खै देखाउ त, त्यो बल्ले बल्ले गर्छ नि हात, बानी थाहा भइसक्यो यार बहिनीहरूको पनि ऊ हो अरे, एक एक बानी थाहा भइसक्यो यार सबको।
म खुसी भयो भने मलाई यस्तै उयो हुन्छ कि।
त्यही त भन्दैछु त नि, सबैको आनी बानी थाहा भइसक्यो। तर कसम भनेको
हजुर, यत्रो टाइम भइसक्यो अनि दिदी बहिनीको आनी बानी नथाहा पाएर के अरू थाहा पाउँछ?
यस्तो यस्तो के भाइलाई कुरी कुरी होइन, फर्स्टदेखि कहिले आउँछ कहिले आउँछ कहिले आउँछ नि, त्यो ठक्क त्यो आउने बित्तिकै भनिहाल्यो नि, मुटु भित्रदेखि यस्तो काँपेको नि, त्यो पुरा भएको जस्तो लागेको के, ड्रिम पुरा भएको जस्तो लाग्यो।
हो भने सेम टु you भाइ, मलाई सेम त्यस्तो भएको, कस्तो
त्यही भएर हतार हतार फोटो भिडियो खिचिहालेँ।
हात थरथर कापेर कस्तो भएको मेरो त यार
एकदम इमोसनल भएको के।
त्यो भाइलाई देख्दा।
इमोसनल त हामी यत्तिकै पनि हुन्छ, भाइको कुरा गर्दा गर्दै हुँदा हुँदै त्यो माथि त्यत्रो यो गर्दाखेरि त
त्यही त भने त्यहाँ अब फिल्म सकिन लागिसक्यो, भाइ आउँदैन, भाइलाई त कति नातापोता बनाए बनाए।
मलाई भन्नु न, के सेरा हाल्नु रहेछ, के सेरा हालेको भनेर हेरेँ।
भाइको क्रेज त मान्नुपर्छ यार हलमा भाइ, आमामामा, मान्नुपर्छ यार।
माने मैले।
रेशमा दिदी भाइको के रहेछ, मैले यता सुन्नु आज त तपाईँको त हलमा जानुभयो, मैले बिहानदेखि टिकटक हेरेको, त्यो अरू हिरोको नाउँ नलिउँ, तर अरू हिरोको 20-30 लाइक 40-50 लाइक आएको थियो, तर भाइको जसले भिडियो हालेको छ 500 400 500 1000सम्म पुगेको थियो। भनेपछि क्रेज कहाँ छ भनेपछि कहाँबाट त्यो क्रेज छ?
फेरि भाइलाई देखाएको बेलामा झन् मान्छेहरू कति धेरै उयो भएको भिडियोहरू पनि यहाँ कति धेरै आएको छैन उहाँको।
म त चिच्याएको घाँटी देख्छ हजुर।
एउटा त्यो रेशमा दिदी, एउटा त्यो सस्पेन्सको कुरा भन्छु ल।
त्यो फोटो आएको थियो नि, फोटो बिचमा
बिचमा फोटो आएको थियो।
आयुष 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 भनेर कराएर थियो नि हलमा सबजना।
मान्छे आयुष भाइ आयुष भाइ भनेर कराएर, फोटो हेरेर मान्छे कराएर आएको थियो कि।
त्यति क्रेज छ कि अब।
नमस्ते अन्जन ब्रदर, नमस्ते।
नमस्ते, कस्तो भयो आजको?
मा कसम यति खतरा, यति खतरा।
दामी दामी।
होइन, हामीले त भिडियो क्रेजहरू हेरेर त भिडियो हेरेर नै होइन खतरा लागिरहेको थियो होइन हामीले त। तर कसैले त स्टोरी दुईजनाले हालेको देखिरहेको छु मैले होइन। त्यो सायद आइजेको कतिले एउटा त पत्रकार होला सायद त्यो होइन, को हो एउटाले हालिरहेको थियो को हो, अनि अर्कोले त्यसरी स्टोरी चाहिँ हाल्दै हुन्थ्यो यार।
भने मैले होइन, त्यस्तो स्टोरी हालेको देख्यो भने त्यो नहेर्ने क्या, स्क्रोल गरिहाल्ने, त्यो हेर्दै नहेर्ने, त्यसलाई ब्यान गरिदिने।
होला।
त्यहाँ आफूले नहेरेपछि सकिगयो त, हेर्नेले हेर्छ, नहेर्नेले।
अनि म्यासेज लेखिदिएर थिएँ डिलिट गरिदिनु त्यो भिडियो भनेर, के गर्छ हेरौँ।
मैले त्यो सबिता त्यो नानीलाई पनि भनेको थिएँ मैले, नानी त्यो डिलिट गरिदियो त्यो मजा
सबिता पनि त उसले नानीले रिपोस्ट गरेर
मैले त झन् त मजाले खिचेको छु अन्तिमसम्म। मैले झन् त्यो हाल्यो भने झन् के हविगत हुन्छ भयो भने कसले खालेको छ?
मैले हेर्दा त हुन्छ नि, मलाई पठाएको छैन।
ल ल ल, वाट्सएपमा पठाइदिन्छु।
हामी आइजेमा पर्सनल हुन्छ कि त्यो हेर्नु
वाट्सएपमा पठाइदिन्छु म।
हामीले पछाडि गएर त हेरिहालिन्छ।
भिडियो कलमा बाबुले देखाएर अब त्यो कहाँ बुझिन्छ।
त्यो ठ्याक्कै त्यो भाइको इन्ट्रीदेखि मात्र खिचेछु मैले।
मसँग ठ्याक्कै त्यही छ।
भाइको ठ्याक्कै इन्ट्रीबाट।
यो तपाईँको बिचमा भाइको फोटो नै आएर कसो कसो फोटो राखेको रहेछ नि त्यो कोठामा सट्ट सजाएर कति दामी।
मैले र बिनुले छ नि आइज भाइ, मैले र बिनुले छ नि भाइहरू त्यहाँ अगाडि जम्मा भयो। पहिले बिनुले पनि दिदी ऊ त्यहाँ कलाकारहरू आइसक्यो, ढोकामा सब जम्मा भइसक्यो, फिल्म सकिन लाग्यो भनिरहेको थियो होइन। ठ्याक्कै हामी त्यहाँ हाम्रो यहाँ त आँखै त्यो ढोकामा पुगिरहेको क्या फेरि।
होइन होइन, मैले त्यो भिडियो पनि खिचेको छु, अनि भाइलाई जुम गरेर भाइ पनि खिचेको छु मैले त्यो अहिले एकछिनमा पोस्ट गर्छु।
मलाई हेर्नु पर्यो त्यसो भए, मैले भिडियो कलमा पनि हेरेको।
होलमा त एकजनाले त्यो टोपी लाउने मान्छे
होइन, त्यो त अरूहरूले खिचेको हेरेको होइन, अब हामीले आफूले खिचेको
स्वेटरमा पनि उचालेर
भाइलाई किस गरेर भन्नु न, भाइलाई किस गरेर।
म त भाइ मात्र आएको भन्थेन त, बुहारी त पुरा भित्तामा के कुन्नामा के त्यो ढोकामा।
छोड्नु त त्यत्रो उसको झन्
त्यहाँ त्यो पनि थियो, हाम्रो आरान पनि थियो। ए आरान के छ भाइ भनेको यसो हेरेर त, अनि यसो हेरेको, अनि बुहारीसँग पनि गफ गरेँ, अनि फोटोसोटो खिचेको छु त मैले। बुहारीसँग खिचेको छु, भाइसँग खिचेको छु। होइन, आरानले पनि खिचेको छ बुहारीसँग।
आरानले खिचेको छ।
पोखराबाट मुना आमाहरू पनि जानुभएको रहेछ, निर्मला आमा।
ए हाम्रो आइजेको सब गएको छ, 1 गते पनि जानेवाला छ कतिहरू त, 1 गते।
सब गएको छ। मैले बाबुलाई भोलि पर्सि जाँदा हुन्छ भनेको नाइ भनेर आज गएको।
भिडियो हाल्नु भएको छ मुना आमाले, अहिले मैले हेरेको।
कपिलिङ गरे।
फेरि अञ्जली यस्तो के आजको दिनमा फेरि पसलमा यति व्यापार थियो नि मेरो, न व्यापार पनि छोड्न मलाई त आधी बाटो आधी व्यापार गरेर भागेको म।
मैले फेरि 1:30 बजे आइपुगेँ,
तर आज गएको राम्रो भयो क्या, दुईजनालाई भेट्न पाउनु हो नि त।
अनि होइन भने अञ्जन आज फेरि व्यापार पनि राम्रो थियो कसम मेरो।
तर मलाई मलाई त मनमा यस्तो यिनीहरू यो हलमा आउँछ
भाग्य हो क्या?
भाग्य हो नि त।
आउँछ आउँछ जस्तो भइरहेको थियो।
सबै हलमा घुमिरहेको थियो होइन, थुप्रै हलमा घुमिरहेको थियो होइन, थुप्रै हलमा।
दिदी के छ खबर?
बिहानैदेखिको टुर थियो होला बिचरा, आज त थाकेर पनि आउँदैनन् उनीहरू त लाइभ।
फोटो पठाइदेऊ फोटो।
दिजु हजुरले कसलाई फोन गरेको? कसको नम्बरमा? मेरो नम्बरमा त फोनै आएन।
मार्दी त्यो अब आफ्नो अगाडि आफ्नो
ए यो सीतासमा दिदीको फोन राम्रो छैन, जामा लाउने।
हेर्नु मेरो फोन राम्रो छैन अरे।
कसम, हिजो पनि मैले अञ्जली फोन गरेर कुन चाहिँले कुन चाहिँले उठाइरहेको थियो अझ।